हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोौँला, होइन? कुरा बुझ्नुभयो नि? देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो पनि मेरो गीत हो। कुरा बुझ्नुभयो? देश रोइराखेको छ अनि म हाँसिराख्नु, हाँस्नु सकिनँ, म रोएँ। रोँदा मलाई के भने, प्रधानमन्त्री नपाएर रोएको। प्रधानमन्त्री त हेर्नुहोस्, पक्दै गर्नु, के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा चाहिँ नि हकदार मान्छे म पनि हो। Just a matter of time, just a matter of time, you will see.
यहाँनिर जहिले पनि नेता भनेको मान्छे, लिडर भनेको मान्छे मर्दैन।
त्यो कुरा हो। त्यसले गर्दा मान्छेलाई धेरै खिसी टिप्नी नगर्नु। हर्क साम्पाङको म तपाईँलाई यहाँनिर एउटा मैले गर्दैछु नि त, यहाँ मेरो फोटो चाहिँ नहेर्नु, यहाँ माथि पढेर सुनाउनु त सरले के लेखाएको छ माथि?
देश सोच्न सकु, म देश बोल्न सकु।
अनि तल तल के छ?
तल देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
आँखा कमजोर भयो। देशकै लागि मर्न सकौँ। ल बसौँ, ल बसौँ बसौँ मेयर साहब बसौँ बसौँ।
24/7 देशको लागि सोच्ने मान्छे, जे म सोध्छु होइन देशको लागि सोध्छु, जे बोल्छु म देशकै लागि बोलिरहेको हुन्छु, जे गर्छु त्यो देशको लागि गरिरहेको हुन्छु, मर्दाखेरि पनि यो देशकै लागि मर्न पाऊँ है, यो चिज हो।
बसौँ बस। ए उठ्न अडियो आएन।
त्यसले गर्दाखेरि होइन हर्क साम्पाङ भनेको के हो त भन्दाखेरि देशको चिन्तन हो, देशको भक्तिभाव हो, देशप्रतिको समर्पण हो।
ल उता छेउबाट नबोलौँ होइन, मेयर साहब बोल्दैछ।
यसरी बुझ्नु होला। कति मान्छेले ढोङ्गी गर्यो, ढोङ्गी गर्यो, के के गर्यो भन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो श्रमदानमा आयो भने म 50-50 केजीको ढुङ्गा दिनभरि बोक्छु, त्यसपछि उसलाई थाहा भइहाल्छ है। यति भन्न चाहेन। नमस्कार छ, भोलि फेरि कुरा गर्नुपर्छ। Thank you, thank you. अनि त्यो तपाईँको छैन एउटा मध्यावधि चुनाव गराउनकै लागि यत्रो ठुलो विध्वंस र यत्रो ठुलो तपाईँको आगजनी, यत्रो ठुलो तपाईँको होइन हामीले त्याग बलिदानी गरेको होइन होला नि, त्यो चिजहरू थियो। अब त्यो ती कुराहरू भए। अब सबै मान्छे, अब फेरि मैले यहाँ पनि भन्नुपर्छ काठमाडौँमा त्यतिखेर आमाहरू रोइराख्नु भएको थियो नि होइन, अहिले पनि रोइराख्नु भएको होला है। म त एकदमै धेरै भावनात्मक मान्छे पनि हो कि, भावुक मान्छे पनि I mean त्यसो भएको कारणले गर्दाखेरि अब ती कुराहरू सम्झेर आँसु झऱ्यो मेरो। पत्रकार सम्मेलन गरेको थिएँ, यत्रो धेरै त क्यामेरा स्यामेरा लानु त छैन, 20-30वटा क्यामेराको अगाडि आँसु थाम्न सकिनँ। आरोप के आयो? प्रधानमन्त्री बन्न नपाएर रोएको भन्ने आयो होइन। देश रुँदा आँसु झर्छ के देशभक्त मान्छेले होइन। निर्मम, निष्ठुर, कठोर, म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन है।
मेयर साहब, अब यो बसाइको क्रममा को कोसँग भेटघाट गर्नुहुन्छ यहाँले?
त्यसले गर्दाखेरि कोहीसँग पनि भेट्दिनँ, कोहीसँग पनि भेट्दिनँ, कोहीसँग भेट्दिनँ।
अब बालेन शाह, प्रधानमन्त्री सुशीला कार्की।
म खुदसँग भेट्छु, म खुदसँग भेट्छु, म आफैसँग भेट्छु।
ओके, जुन हजुरले चाहिँ अघि भन्नुभयो नि लाइक म पार्टी खोल्दैछु भनेर, अनि तर ओके खोलिसक्नुभयो, संविधानको कुरा आउँछ, नियम कानुनको कुरा आउँछ, खास गरेर नियम कानुन सरकारले बनाइदिने, पावर कलेक्ट गरेर जनताबाट पावर कलेक्ट गरेको नि त, जनताबाट पावर कलेक्ट गरेर चाहिँ नि जनतालाई नियम बनाइदिने अनि स्वयं जिम्मेवारमा पुगेको मान्छेलाई नियम लागू नहुने, स्वतः रूपमा हेर्ने भने त्यही देखियो, ठुलो खालको पावर म्यानिपुलेट भएको देखियो।
खोल्दैछु, खोलिसक्यौँ हामीले। हो हजुर, नहुने त्यही।
बहुमतमा मान्छेले कसरी बिलिभ गर्ने, सत्य कसरी चाहिँ पहिचान हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
अब तपाईँहरूलाई मेरो बारेमा अलिकति तपाईँहरूले रिसर्च गर्नुपर्छ होइन, रिसर्च गर्नुपर्छ।
होइन, गरेको छु, थाहा छ।
हर्क साम्पाङ को हो, ऊ कसरी आयो होइन, अहिले के गर्दैछ, के भन्दैछ, उसले पार्टी किन बनाउनु पर्यो भन्ने कुरा, यी कुराहरू बुझ्नु जरुरी छ। यो देशमा लोकतन्त्र आएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। जुन दिन लोकतन्त्र आउँछ त्यो दिन मात्रै ल एन्ड अर्डर मेन्टेन हुन्छ। त्यो लोकतन्त्र ल्याउनका लागि श्रम संस्कृति पार्टी आउँदैछ है, कुरा बुझ्नुभयो नि।
यहाँनिर कस्तो भयो भने हजुर मान्छेहरू चाहिँ ब्लाइन्ड सपोर्टर,
ठुलो मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने, सानोलाई मात्रै लाग्ने होइन। त्यो चाहिँ दलतन्त्र हो, त्यो दलतन्त्र हो।
अर्को कुरा ब्लाइन्ड सपोर्टर हुन आवश्यक छैन, रङलाई रङ भन्नु पर्यो र एक्सेप्ट गर्न सक्नु
त्यो दलतन्त्रको अन्त्य गर्नलाई एउटा नयाँ दल आएको छ। अब चाहिँ रियल दल आयो यो देशमा है, कुरा बुझ्नुभयो नि।
मेयर साहब तपाईँ
दलतन्त्रको अन्त्य गर्नका लागि त्यो चाहिँ दलतन्त्र हो क्या। दलको ठुलो मान्छेलाई चाहिँ पक्रिँदैन भने होइन तपाईँले भन्नुभएको त्यही हो नि त।
हो। किनभने
ठुलो ठुलो दलको ठुलो मान्छेलाई पक्रिँदैन होइन। तपाईँ आम नागरिक दलसँग सम्बन्धित हुनु भएन, स्वतन्त्र भने तपाईँलाई करेक्झाप गरिहाल्छ। एउटा अम्बक भोकाको बेला तपाईँले बारीको अर्को अम्बक चोरेर के भन्ने भोकको लागि त्यो टिपेर खानुभयो भने होइन, अब मर्नु आँटेको छ ग्यास्ट्रिक, यहाँ पेट दुखेर एउटा अम्बक मात्रै तपाईँले चाहिँ होइन टिपेर खानुभयो भने अर्काको बारीको तपाईँको चाहिँ त्यो ग्यास्ट्रिक नहोस् बाँच्नका लागि तपाईँलाई लगेर थुनिहाल्छ, मुद्दा चलाउँछ। तर कोही मान्छेले चाहिँ मान्छे मार्दाखेरि पनि होइन तपाईँको चाहिँ नि उसलाई पक्रिँदैन कानुनले, त्यो चाहिँ दलतन्त्र हो। अहिलेसम्म आएको भनेको दलतन्त्र मात्रै हो, लोकतन्त्र आएको छैन। त्यो लोकतन्त्रको उदय गराउँछौँ हामी है।
र नियम कानुन पनि रङ छ भने सुधार्नु पर्यो नि।
तपाईँहरूले मलाई निष्पक्ष रूपमा सघाउनुहोस्। क्यामेराको ठुलो तपाईँको चाहिँ भूमिका हुन्छ देशमा न्याय स्थापित गर्नका लागि।
मेयर साहब,
यदि तपाईँहरूले लोकतन्त्र स्थापित गर्नका लागि निष्पक्ष भएर मलाई सघाउनुहुन्छ भने म यो देशमा लोकतन्त्र ल्याउँछु है।
अर्को कुरा, मिडिया म्यानिपुलेसन कतिको देख्नु भएको छ हजुरले?
थुप्रो छ,
यहाँले त्यो अघि भन्नुभयो नि मान्छे
मेयर साहब, यो तपाईँको पार्टी,
दलतन्त्र हो क्या। ठुलो मान्छेलाई कारवाही हुँदैन भनेको दलतन्त्र, किनभने ऊ दलको ठुलो मान्छे हो नि त, त्यसले गर्दा
मान्छेले मान्छेलाई म्यानिपुलेट गरिरहेको छ नि त,
त्यो भनेको को
नभएको।
मेयर साहब, तपाईँको पार्टीलाई नि जुन पार्टी गठन भएको छ होइन
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न खोज्नु भएको हो?
व्यक्तिलाई मैले तोक्दिनँ, तर लाग्छौडीको
अब यो घटनाको
सोझा देख्नुहुन्छ।
गर्नुहोस् न।
सिनारीमा जाउँ न मेयर साहब, तपाईँले त त्यो घटना प्रत्यक्ष हेर्नु भएको छ, भलै तपाईँ धरानमा हुनुहुन्थ्यो तर काठमाडौँको प्रत्यक्ष चाहिँ त्यो रगत बगिरहेको देखिरहनु भएको थियो, भलै भिडियोबाट हेर्नुभयो होला।
म त अप टु डेट,
आज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण सुन्नुभयो होला, उहाँले बोलेको कुराहरू। ल त मलाई समातेर देखा, म काठमाडौँभन्दा बाहिर कतिवटा ठाउँमा जानुपर्छ, म जान तयार छु, तपाईँ जुन बाटो आउनु भएको थियो नि त्यो बाटो नै उहाँ हिँड्न तयार छु भनिसक्नुभयो।
म अन the way थिएँ, म अन the way थिएँ तर सुनिनँ मैले, त्यस्तो भन्नुभयो।
भनेको उहाँलाई त यो सरकारले रोके पनि रोकिन्न भनेर उहाँले सिधै चेतावनी दिइसक्नुभयो।
हजुर,
केपी शर्मा ओलीको यो खालको अभिव्यक्तिले जनताप्रति र ती शहीद परिवारप्रति कस्तो खालको चाहिँ पीडाबोध होला?
त्यो त अत्यन्तै के अरे नराम्रो पीडाबोध हुन्छ, त्यो चाहिँ छ। तर त्यही त मैले अघि भने त, म यहाँ काठमाडौँ आएँ, 500 किलोमिटर गाडीको बाटो, आज आएको बाटो, कर्फ्यू लागिरहेको बेलामा त्यतिखेर मैले बारम्बार भनेको थिएँ होइन, अब यो सरकारले कारवाही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्छ
मेयर साहब, तपाईँलाई एउटा यो तपाईँको पार्टीलाई
अहिले
सक्दैन। तपाईँलाई भनेको
एउटा आरोप छ क्या
लाग्छ, त्यस्तो जस्तो लाग्दैन मलाई चाहिँ।
अहिलेका तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री विरुद्ध सरकारले केही गर्दैन,
सक्छ जस्तो मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन। I don't think.
Mayor साहब।
मैले त्यतिखेर एउटा स्टेटस पनि लेखेको थिएँ।
गर्नुपर्छ कि पर्दैन तपाईँको उसबाट चाहिँ हेर्दाखेरि दुईजना
अब यस्तो छ, अब ल एन्ड अर्डर मेन्टेन गर्ने काम सरकारको हो, तर यो सरकार कसरी बनेको छ भन्ने कुराहरू पनि होला, त्यहाँ थुप्रै कुराहरू होला।
कारवाही गर्नुपर्छ कि पर्दैन?
यसको लिजिटिमेसीको कुरा भन्छ।
यदि तपाईँ सरकारमा हुनुहुन्थ्यो भने कारवाही गर्नुहुन्थ्यो?
अब भएन के त्यो हाइपोथेटिकल कुरा गरिरहेको,
तर गृहमन्त्री त बनाउन खोजेको रहेछ नि त तपाईँलाई।
if you were this, this would happen भन्ने खालको कुरा कति गरिरहेको नि, that's hypothetical conditional sentence.
ओके, नेताले बहुमत कलेक्ट गरेर जुन पावर लिइसक्नुहुन्छ, पावर लिइसकिसके पछाडि आफ्नो गल्ती म्याक्सिमम् नेताहरूले एक्सेप्ट गर्नु हुँदैन र आफ्नो गल्तीलाई एक्सेप्ट गरेर सुधार्न सक्नु चाहिँ सबैभन्दा महानता हो जस्तो लाग्छ।
उसैलाई गएर सोध्नु नि।
होइन, यस्तो छ, सुधार्ने होइन, दण्डभागी बन्नुपर्छ, दण्डभागी पो बन्नुपर्छ, सुधार्ने त
दण्ड भएन नि त, अब कसलाई विश्वास गर्ने जस्तो लाग्छ त तपाईँको विचारमा? किनभने पावरमा पुगिसके पछाडि सबै कुरा मेरो सही हो भन्ने जस्तो लागेको हुनसक्छ।
कुन एम्बेसी बोला थियो स्ट्याटस लेखिरहेको हो र, सोध्नु न केटा हो।
आफ्नो गल्ती कुरालाई स्वीकार्ने कि नस्वीकार्ने त एभ्री पर्सनले होइन,
कसको हकमा त्यो चाहिँ जो त्यो त यस्तो छ, अब गल्ती सुधार्नुपर्छ,
जो पनि पोलिटिसियन जो सबै।